हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई तपाईहरूकै आफ्नै युट्युब च्यानल नेपाली होरर स्टोरीमा। साथीहरू, आज पनि मैले एकजना श्रोताले पठाउनु भएको सत्य घटनामा आधारित एउटा होरर स्टोरी लिएर आएको छु। आशा गर्दछु तपाईहरूले मन पराइदिनुहुनेछ। साथीहरू, तपाईहरू कोही पनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि मेरो च्यानलमा सब्सक्राइबको धेरै जरुरी परेको छ। साथीहरू, तपाईहरूको जीवनमा पनि यस्तै सत्य घटनामा आधारित कुनै पनि होरर स्टोरी छ भने तपाईहरूको मोबाइलको स्क्रिनमा देखिएको इमेल एड्रेसमा मलाई मेल गर्न सक्नुहुनेछ। साथीहरू, आज मलाई स्टोरी पठाउनुहुने श्रोताको नाम छ मोहन भट्टराई। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो होरर स्टोरी उहाँकै शब्दमा जस्ताको तस्तै। मेरो नाम मोहन भट्टराई हो। मेरो घर झापा सुरुङ्गा बजार नजिकै पर्छ। 2070 सालमा हाम्रो परिवार ताप्लेजुङबाट बसाइ सरेर झापा सुरुङ्गा आएको थियौँ। यो घटना पनि 2070 सालतिरकै हो। यो घटना 2070 सालको अन्तिमतिर हाम्रो घर परिवारमा घटेको थियो। त्यति बेला मेरो उमेर 19 वर्षको थियो अनि मेरो दिदी रेणुका 22 वर्षको र मेरो बहिनी उर्मिला भने 16 वर्षको मात्र थिइन्। म आमा बुवाको एक्लो छोरो अनि मेरो दुईजना दिदी बहिनी। हामीले झापा सुरुङ्गामा घर र जग्गा किन्नलाई 2070 सालको मङ्सिर महिनामा बैना गरेका थियौँ। बैना पेपर अनुसार पुस महिनाको अन्तिमतिर घर र जग्गा पास गर्नु पर्ने थियो। तर अचानक पुस महिनाको पहिलो हप्तामा त्यो घरको आन्टी अचानक राति सुतेको समयमा हार्ट अट्याक भएर बित्नु भएछ। त्यसपछि घर जग्गा पास गर्ने मिति पनि लम्बिएर गयो, किनकि उहाँहरूले भन्नुभयो अब 45 दिनको काम गरेर मात्र हामी यो घर छोडेर जानेछौँ, त्यसैले तपाईहरूले हामीलाई पर्खिदिनु पर्यो भनेर हाम्रो बाबालाई भन्नुभयो। त्यस्तो दुखद घडीमा हामीले पनि हुँदैन भन्न कहाँ मिल्थ्यो र। त्यसैले हामीले पनि हुन्छ, हामी अवश्य पर्खिन्छौँ भनेर उहाँलाई आश्वासन दियौँ। माघ महिनाको अन्तिमतिर उहाँहरूले घर जग्गा पास गर्न आउनु पर्यो भनेर हामीलाई कल गर्नुभयो। त्यसपछि हामी पनि भोलिपल्ट बाबा छोरा ताप्लेजुङबाट झापातिर लाग्यौँ। घर जग्गा पास गरेको 3 दिनपछि उहाँहरूले घर खाली गरिदिनुभयो। त्यसपछि फागुन महिनाको 25 गतेतिर हामी ताप्लेजुङबाट झापा झरेर बस्न थाल्यौँ। तर हामी बस्न थालेकै रातदेखि त्यो घरमा अनौठो घटनाहरू हामीले महसुस गर्न थाल्यौँ। घर 2 तल्लाको थियो। तल्लो तल्लामा एउटा किचन, एउटा बाथरुम र 3वटा रुम थियो। अनि माथिल्लो तल्लामा भने एउटा बाथरुम र 4वटा ठुला ठुला कोठाहरू थिए। हामी सबैजना माथिल्लो तल्लाको रुममै सुत्ने गर्थ्यौँ। तल्लो तल्लाको रुमहरू भने सधैँ खाली नै रहन्थ्यो। हामी बस्न थालेको रातमै हामीलाई त्यो घरमा तर्साउन पो थाल्यो। करिब रातको 11 बजेतिर तल किचनमा भाँडाकुँडा बजेको आवाज हामीले सुन्न थाल्यौँ, जस्तो कि कोही किचनमा खाना पकाउँदै गरिरहेको छ। त्यसपछि बाबा ढोका खोलेर हामीलाई बोलाउन थाल्नुभयो, तल किचनमा को गएको छ हँ? बाबाको आवाज सुनेर पल्लो रुमबाट दिदी र बहिनी पनि ढोका खोलेर बाहिर निस्कियो र मैले पनि ढोका खोलेर बाबालाई जवाब दिएँ, कोही पनि त गएको छैन, हामी सबैजना यहीँ त छौँ। बाबाले भन्नुभयो, किचनको झ्याल ढोका त राम्ररी बन्द गरेको थियो नि, कतै बिरालो पो हो कि? बाबाले त्यति भनिसक्नु मात्र भएको के थियो, तल किचनमा प्लेट जमिनमा झरेको जस्तो गरेर ठुलो आवाज आएको हामीले फेरि पनि सुन्यौँ। त्यसपछि बाबा र म हत्तनपत्त तल किचनतिर गयौँ। बाबा र म किचनको ढोका अगाडि पुगेर हेर्दा किचनको ढोका मजाले बन्द गरेर लक गरिएको छ। बाबाले ढोका खोलेर भित्र छिरेर लाइट अन गर्नुभयो। म पनि बाबाको पछि पछि किचनभित्र छिरेँ। किचनको झ्यालहरू पनि सबै लक थियो। किचनको सामानहरू पनि जस्ताको तस्तै थियो। अघि मात्र जमिनमा प्लेट खसेको जस्तो त्यत्रो ठुलो आवाज आएको हामी सबैले सुनेको, तर किचनमा भने कुनै पनि सामान कहीँ कतै खसेको नदेखेपछि मेरो आङ सिरिङ्ग भएर आयो। त्यसपछि बाबाले किचनको ढोका लक गर्दै भन्नुभयो, लु हिँडमाथि, सायद अन्तैबाट आवाज आएको थियो होला। तर बाबालाई पनि थाहा भइसकेको थियो कि यो सब तर्साको हो भनेर। तर बाबाले हामीलाई कुनै डर त्रास नहोस् भनेर मात्र हो बाबाले कुरा लुकाउँदै हुनुहुन्थ्यो। हामी माथि गएपछि दिदी र बहिनी आमा बाबाको रुममा आएर बाबासँग सोध्न थाले, के भएको रहेछ बाबा? बाबाले भन्नुभयो, खै सबै सामानहरू त जहाँको तहीँ छ, झ्याल ढोका पनि सबै बन्द छ, सायद अन्तैबाट आवाज आएको होला। बाबाले यति भनिसक्नु मात्र उता किचनमा फेरि आवाज आयो, त्यही भाँडाकुँडा चलाएको जस्तो अनि भात सब्जी पकाएको जस्तो, डाँडो पुन्युले चलाए जस्तो गरेर आवाज आइरहेको थियो। हामी सबैजना चुपचाप लागेर फेरि त्यही आवाजलाई सुन्न थाल्यौँ। त्यो आवाज त हाम्रै किचनबाट नै आइरहेको हामीले प्रष्ट सुन्यौँ। त्यसपछि हामी सबैजना तल गएर किचनको ढोका खोलेर हेर्दा त्यहाँ केही पनि भएको थिएन। सामान, भाँडाकुँडा, प्लेटहरू हलचल भएकै थिएन। सब चिजहरू जहाँ जस्ताको तस्तै थियो। अब भने बाबाले पनि डाइरेक्ट भन्नुभयो, सायद पक्कै पनि यो घरको बुढी मान्छेको आत्माले हामीलाई सताउँदैछ। त्यसपछि बाबाले हामी सबैलाई अगाडि लगाउनु भएर किचनको ढोका बन्द गर्नु भएर बाबा पनि हाम्रो पछि पछि माथि आउनुभयो। रुममा आएर बाबा गनगन गर्न थाल्नुभयो, के दिनमा दशा चलेर मैले यो घर जग्गा किन्न पुगेछु। हुन त हामीले पैसा तिरेर न किनेको हो, हामीले कसैको कब्जा गरेको होइन। हामीलाई किन तर्साएर दुःख दिनु, हाम्रो के नै गल्ती छ र? यदि कुनै कुरामा चित्त नबुझेको हो भने आफ्नो परिवारलाई सताए भइगयो नि, हाम्रो के नै गल्ती छ र? बाबाले यति गनगन गर्नुभएपछि तल किचनको ढोका जोडले कसैले बन्द गरेको जस्तो आवाज फेरि हामीले सुन्यौँ। रातको 12 बजिसकेको थियो। त्यसैले हामी आआफ्नो रुममा सुत्न गयौँ। बाबाले नडराइकन सुत तिमीहरू, जेसुकै आवाज आए पनि वास्ता नगर्नु भनेर हामीलाई आआफ्नो रुममा जानु भनेर आदेश दिनुभयो। त्यो रात त्यतिकै बित्यो। भोलिपल्ट पनि रात छिप्पेपछि त्यस्तै आवाजहरू किचनबाट आउन थाल्यो। हाम्रो घर पछाडि पानी तान्ने कल पनि थियो। दोस्रो रात करिब त्यस्तै 11 बजेतिर त्यो पानी तान्ने कल कसैले चलाएको जस्तो गरी आवाज आउन थाल्यो। त्यो आवाज निकै बेर सुनेपछि मैले जुनेली रात थियो, त्यसैले मैले हिम्मत बाँधेर मेरो रुमको झ्याल खोलेर मैले बिस्तारै बाहिर कल भएको ठाउँतिर नजर लगाएँ। जुनेली रातमा वरपरसम्म धेरै कुराहरू छर्लङ्ग देखिने भएकोले मैले पनि त्यो कल आफसे आफ चलिरहेको छर्लङ्ग देखेँ। त्यो कल तलमाथि आफै गरिरहेको थियो। न त त्यहाँ कोही मान्छे नै थियो, न त कुनै छाया, न त कुनै जनावर। तर त्यो कल आफसे आफ तलमाथि चलिरहेको देखेर मेरो होसै उडेर आयो। त्यो दृश्य एकदमै डरलाग्दो थियो। मैले हत्तनपत्त झ्याल बन्द गरेँ। त्यस पछाडि म ढोका खोलेर बाबा आमाको ढोका ढकढकाउन थालेँ। त्यो कल आफसे आफ चलिरहेको दृश्य मैले आमा बाबा दिदी बहिनी सबैलाई देखाएँ। त्यो दृश्य देखेर हामी सबैजना त्यो रात धेरै डराएको थियौँ। त्यसपछि बाबाले माथिबाटै को हो ह, किन हामीलाई सताएको यसरी भन्दै झ्यालबाट हेर्दै कराउनु थाल्नुभयो। त्यसपछि त्यो आफसे आफ चलिरहेको कल आफै बन्द भयो। त्यसपछि हामी सबैजना झ्याल बन्द गरेर कुरा गरिरहेको थियौँ। त्यतिकैमा त्यो कल पछाडि हाम्रो करेसा बारी थियो, जहाँ हामी सागसब्जी रोप्नलाई तयार गरिरहेको थियौँ। त्यही करेसा बारीबाट एउटा छोरी मान्छे उहाँ उहाँ रुएको आवाज हामीले फेरि प्रष्ट सुन्यौँ। रात जसोतसो बित्यो। भोलिपल्ट हामीले एक ब्राह्मणलाई बोलाएर पूजापाठ हवन गर्न लगायौँ। तर पनि कहिलेकाहीँ यस्तो तर्साउने गतिविधि भने हाम्रो घरमा भइ नै रह्यो। पहिलाभन्दा केही सामान्य त भयो, तर हर हप्ता 10 दिनमा त्यस्ता आवाजहरू गरिरहन्थे। कहिले तल सिँढीबाट हिँडेर माथिसम्म मान्छे आएको हामीले आआफ्नो रुमबाट प्रष्ट सुन्ने गर्थ्यौँ, तर ढोका खोलेर हेर्दा त्यहाँ कोही पनि हुन्थेन। अनि त्यही तल किचनमा खाना पकाएको जस्तो आवाज आउने अनि पानी खोलेको जस्तो आवाज आउने र त्यो करेसाबारीमा एकजना छोरी मान्छे डाको छोडेर क्वाँ क्वाँ रुने आवाजहरू हामीले कहिलेकाहीँ सुनि नै रहन्थ्यौँ। यी सब कुराहरू हाम्रो लागि अब भने सामान्य भइसकेको थियो, तर पनि मनमा भने डर चाहिँ भइ नै रहन्थ्यो। हामी पनि त्यो ठाउँमा नयाँ भएको कारणले त्यो ठाउँको बारेमा हामीसँग धेरै जानकारी नभएको कारणले कुनै सिपालु तान्त्रिक पाउनको निम्ति हामीलाई अलिक गाह्रो भइरहेको थियो। दिनहरू बित्दै गयो। करिब 15 दिन बितेपछि बाबाले एउटा सिपालु तान्त्रिकको बारेमा पत्ता लगाउनु भएछ। त्यसपछि बाबाले त्यो तान्त्रिकलाई बोलाएर हाम्रो घरमा लिएर आउनुभयो। साँझ परेपछि जब त्यो तान्त्रिकले हाम्रो घरको बारेमा आफ्नो तन्त्र मन्त्र विद्याबाट केही जान्ने कोसिस गरेको मात्र थियो, त्यो आन्टीको आत्मा सिधै त्यो तान्त्रिकमा प्रवेश गरेर आफसे आफ बोल्न थाल्यो। मेरो अचानक अल्पायुमै मृत्यु भयो, त्यसैले मेरो आत्मा यो घरबाट अझै पनि टाढा जान मानिरहेको छैन। यो घरमा मैले धेरै दुःख गरेको थिएँ। मैले यो घर जग्गा नबेचौँ भन्दा भन्दै पनि मेरो श्रीमानले बेच्यो भनेर त्यो आत्मा तान्त्रिकको शरीरमा आएर बोलेपछि हामी सारा परिवार छक्क पर्यौँ। त्यो तान्त्रिकले धेरै तन्त्र मन्त्रको माध्यमबाट पूजापाठ गरेर त्यो आत्मालाई सम्झाइ बुझाइ डर धम्की देखाएर हाम्रो घरबाट सदाको लागि निकालेर आफ्नो बाटो लगाइदिए। त्यसपछि भने मात्र हाम्रो घरमा बिस्तारै बिस्तारै त्यो गतिविधि बन्द हुँदै गयो। त्यस पछाडि हामीले पनि अलिक विश्वास गर्न थाल्यौँ कि अब भने त्यो आत्मा हाम्रो घरबाट निस्केर गइसक्यो भनेर। नभन्दै महिनौ बित्दा पनि हाम्रो घरमा त्यस्तो चाल कहिल्यै पनि गरेन। त्यसपछि भने मात्र हाम्रो घर खुसियालीमा परिवर्तन भयो। त्यो घटना घटेको आज 8-9 वर्ष भयो, तर पनि आजसम्म हामीले त्यस्तो केही पनि चाल पाएको छैनौँ। आज हामी धेरै खुसी छौँ र हामी सुरुङ्गा बजारमै अझै पनि बसिरहेको छौँ। तर अझै पनि त्यो घटनाको असर भने हाम्रो मन मस्तिष्कमा भइरहेको छ। त्यो घटनाहरू अझै पनि हामीलाई झलझली याद आइरहन्छ। यो हाम्रो घर परिवारमा घटेको सत्य घटना थियो।